जयमशिह सबैजनालाई। के तपाईलाई थाहा छ, खजुरे आइतबारको पछाडि एउटा गहिरो रहस्य लुकेको छ? शक्ति र दम्भले भरिएको संसारमा हाम्रा प्रभु येशू ख्रीष्ट कुनै शाही रथ वा घोडामा होइन, तर एउटा सामान्य गधाको बच्चामा चढेर यरूशलेम प्रवेश गर्नुभयो। यो उहाँको ईश्वरीय नम्रता र हामीप्रतिको अगाध प्रेमको प्रतीक थियो। भीडले खजुरका हाँगा हल्लाउँदै कराइरहेको थियो, परमप्रभुको नाउँमा आउने राजा धन्य हुन्, स्वर्गमा शान्ति र परमधाममा महिमा। लूका 19:38। यद्यपि यही भीडले पछि उहाँलाई क्रूसमा चढाउन माग गर्यो, जसले मानवीय स्वभावको अस्थिरता र येशूको अचम्मको धैर्यलाई झल्काउँछ। तर किन गधा र खजुरकै हाँगा त? यहुदी संस्कृतिमा खजुरको हाँगा विजय र राजाको स्वागतको चिन्ह थियो। मानिसहरूले सोचे येशू राजनीतिक राजा हुनुहुन्छ जसले रोमी शासनलाई पराजित गर्नुहुनेछ, तर उहाँको उद्देश्य फरक थियो। अझ अचम्मको कुरा, यो घटना सयौं वर्ष अघि नै जकरिया 9:9 मा भविष्यवाणी गरिएको थियो, जसलाई पुरा गर्दै उहाँ युद्ध जित्न होइन, पाप र मृत्युमाथि विजय पाउन क्रुसतर्फ जाँदै हुनुहुन्थ्यो। खजुरे आइतबार केवल उत्सव होइन, यो मानवीय अस्थिरता र ईश्वरीय धैर्यको ऐना हो। आज होसान्ना भन्ने भिडले पछि क्रूसमा टाँग पनि भन्न सक्छ। त्यसैले आज प्रश्न यो छ कि हामी येशूलाई केवल भिडको पछि लागेर होइन, तर आफ्नो जीवनको वास्तविक राजाको रूपमा स्वागत गर्छौँ? उहाँको नम्रताले हाम्रो हृदयमा बास गरोस्। खजुरे आइतबारको यो पवित्र दिनले तपाईँको जीवनमा अनन्त शान्ति र आशिष ल्याओस्। परमेश्वरले तपाईँहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्।